कानुनको रूपमा यो मानव बेचबिखन तथा नियन्त्रण ऐन 2064लाई लिइएको छ। यो पनि एक प्रकृतिको हिंसा नै हो। हामी समग्र हिंसाको विषयमा आज कुरा गरिरहेका छौँ। लैङ्गिक हिंसा, महिला हिंसा, पुरुष हिंसा, जेसुकै हिंसाका कुराहरू, जुनसुकै शीर्षक अन्तर्गतका हिंसाका कुराहरू भने पनि हिंसा भन्ने बित्तिकै त्यो अपराध हो र यही अपराधको विषयमा हामी चाहिँ सुसूचित हुन जरुरी पनि छ। र विशेषतः मानव अधिकारको गम्भीर उल्लङ्घन हुने गरी वेश्यावृत्तिमा लगाउने, यौन शोषण गर्ने, यौनजन्य कार्यमा लगाउने, बिना पारिश्रमिक वा कम पारिश्रमिकमा काम लगाउने, इच्छा विरुद्ध दास तुल्याउने, बन्धक बनाउने र उसको स्वतन्त्रतालाई, कुनै पनि व्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्ने लगायतका क्रियाकलापहरू मानव बेचबिखन तथा ओसार पसार अपराध अन्तर्गत पर्छन्। यी विषयहरूसँग सम्बन्धित विषयमा र कानुनी पाटो, यसको चाहिँ कानुनी दण्ड सजायदेखि लिएर सबै विषयमा हामी छर्लङ्ग हुने गरी छलफल गर्नेछौँ। यो कार्यपत्रमा चाहिँ मैले चाहिँ समावेश गर्ने जमर्को गर्नेछु। र विशेषतः मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी यसको ऐतिहासिक पाटो के छ, यसको यो मानव बेचबिखनलाई कानुनी दायरामा ल्याउने गरी कानुनहरू कहिलेदेखि बन्दै आए र विशेषतः अहिले विशेष कानुन बनेको छ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण तथा सजाय ऐन 2064। यो विशेष कानुन भनेर भनिन्छ। जब जुनसुकै विषयमा केन्द्रित भएर कानुन बन्छ भने त्यसलाई विशेष कानुन भनेर भनिन्छ र अरू कानुनहरूको समग्रतामा त्यसलाई चाहिँ भित्र इन्क्लुड गरिन्छ भने त्यो कानुन अन्तर्गत रहेको भनेर मानिन्छ। जस्तो पहिला चाहिँ मुलुकी ऐन थियो, मुलुकी ऐनमा पनि यी कुराहरू समावेश थिए, चेलीबेटी बेचबिखनको नाउँमा समावेश थियो। र पौराणिक कालदेखि समाजमा व्याप्त दासदासी बनाउने व्यवस्था पहिलो लिखित कानुनको रूपमा मुलुकी ऐन 1910, मुलुकी ऐन 2020, जिउ मास्ने बेच्नेको महल थियो, मुलुकी ऐनमा इन्क्लुड थियो पहिला। जिउ बेच्ने मास्नेको महलमा त्यसलाई इन्क्लुड गरेर त्यो कानुनमा समावेश गरिएको थियो मुलुकी ऐन 2020मा। तर अहिले पछिल्लो चरणमा आएर यो मानव बेचबिखन ओसार पसार तथा नियन्त्रण तथा सजाय ऐन 2064 भनेर त्यसमा समग्र रूपमा समावेश गरियो र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 जारी भयो। र अहिले हामी जुनसुकै प्रकृतिको मानव बेचबिखनसँग रिलेटेड इस्युहरूलाई चाहिँ यही ऐन अन्तर्गत रहेर सम्बोधन गर्ने अथवा कानुनी कारबाहीमा अगाडि बढाउने, अनुसन्धान गर्ने काम चाहिँ हामी अगाडि बढाउँछौँ। र यो ऐन 2064 मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064मा के विषय इन्क्लुड गरिएको छ भने मानव बेचबिखन भने के हो, पहिला कुरा चाहिँ हामीले त्यो बुझ्न जरुरी छ। कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने, मान्छेलाई बेच्ने वा किन्ने उद्देश्य जेसुकै होस्, तर मान्छेलाई बेच्न वा किन्न चाहिँ पाइँदैन। कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, गलत अनैतिक क्रियाकलापमा लगाउने, फाइदा लिई अथवा नलिइकन सहमतिमा होस् या फोर्सफुल्ली होस् त्यो गर्न पाइँदैन। र प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने र वेश्यागमन गर्ने काम चाहिँ यो मानव बेचबिखन तथा नियन्त्रण तथा ओसार पसार ऐन 2064ले मानव बेचबिखन भनेर चाहिँ यसलाई भनेको छ। यसमा मानव बेचबिखन तथा ओसार पसार कार्य नियन्त्रण ऐन 64ले अर्को कुरा के भनेको छ भने मानव ओसार पसार भने के हो त? के मान्छेलाई चाहिँ पशुलाई चाहिँ ट्रकमा खाँदेर एक ठाउँदेखि अर्को ठाउँमा लिएर जाने हो त भन्ने पनि लाग्न सक्छ हामीलाई। त्यो चाहिँ as a layman, as a सामान्य मान्छेले चाहिँ त्यो हिसाबले पनि बुझ्ने अवस्था रहन्छ। त्यो किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई किन्ने वा बेच्ने उद्देश्यले मान्छेलाई विदेशमा लैजाने या सोही देश, एउटै देशको एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्सपोर्टेसन गर्ने या लैजाने, तर उद्देश्य के हुने भयो? किन्ने वा बेच्ने उद्देश्य चाहिँ त्यहाँ त्यो क्लियर हुनु पर्यो। एक। दोस्रोमा वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले शारीरिक मानसिक रूपमा कष्ट, दबाव वा प्रलोभनमा पारी कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिबाट छुटाई लैजाने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने पनि मानव बेचबिखन अन्तर्गत पर्ने रहेछ। भनेपछि यहाँहरूले मनन गर्नु पर्यो कि कहिलेकाहीँ यी यस्ता क्रियाकलापहरू जानेर या नजानेर हामीबाटै पनि भएको हुनुपर्छ, हुनसक्छ। एक कानुनले के भन्छ भने मलाई थाहा थिएन के अरे कानुन यस्तो पो रहेछ, मलाई जानकारी भएन, होइन हजुर मलाई छोडिदिनु पर्यो भनेर छुटकारा पाइँदैन। लिगल प्रिन्सिपलमा के भन्छ भने कानुनी अनभिज्ञता क्षम्य हुँदैन अथवा म कानुन जान्दिनँ भनेर क्षमा चाहिँ पाइँदैन। कानुनको विषयमा थाहै नभए पनि मलाई थाहा छैन भनेर क्षमा चाहिँ पाइँदैन। त्यो भएको हुनाले हाम्रो टोल छर छिमेकमा पनि यस्ता क्रियाकलापहरू छन् भने यदि जानकारीमा आयो भने जानकारीमा आउने चुप लाएर बस्ने पनि त्यो अपराध हो, मतियार अन्तर्गत पर्छ, त्यसलाई पनि कारवाही हुने हुँदा यस्ता कुराहरू यहाँहरूको समाजमा या जानकारीमा आयो भने तुरन्त प्रहरीलाई खबर गर्ने काम चाहिँ गरिदिनु म यही फोरमबाट म आग्रह गर्न चाहन्छु। र यसै गरी वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले मन्जुरी बिना मन्जुरी नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा वा विदेशमा लैजाने वा अरू कसैलाई दिने, नेपालैभित्र चितवनको 24 कोटीबाट बेच्ने वा किन्ने उद्देश्यले टाढीसम्म लग्यो भने त्यो चाहिँ मानव बेचबिखन अन्तर्गत कारवाही हुन्छ। कसैलाई इच्छा विपरीत फोर्सफुल्ली काममा लगाउनु पनि पाइएन, पाइयो, त्यो पनि मानव बेचबिखन अन्तर्गत नै त्यसलाई कारवाही हुन्छ। कसैको उमेर नपुगेको बालबालिकालाई फोर्सफुल्ली उसको इच्छा विपरीत तैँले यो काम गरेकै हुनुपर्छ भन्ने अथवा कहीँ कुनै घरमा लगेर चाहिँ दास दासीको रूपमा काममा लपेटेर राख्ने, उसलाई छुटकारा नदिने, त्यो पनि मानव बेचबिखन अन्तर्गत नै पर्छ। होटल लजहरूमा लिएर जाने अनि त्यसपछि जबरजस्ती यौन शोषण गर्ने अथवा यौन क्रियाकलापमा लगाउने मनसायले होटल लजमा एक ठाउँदेखि अर्को ठाउँमा लिएर गएर त्यो क्रियाकलापमा संलग्न गराउने काम पनि सबभन्दा गम्भीर मानव बेचबिखन अन्तर्गत नै पर्छ, त्यो पनि त्यही शीर्षक अन्तर्गत कारवाही हुन्छ। र यसै गरी मानव बेचबिखन तथा ओसार पसार कार्य नियन्त्रण ऐन 2064 ले पीडितलाई के के कुराको अधिकार दिएको छ। यो मानव बेचबिखन त भयो, मान्छे त एउटा पीडामा त पर्ने भयो नि, कोही न कोही अन्जानमा कसैले प्रलोभन दिएको भरमा कसैले तँलाई यस्तो हुन्छ, तँलाई फल्नु ठाउँमा पढाइदिन्छु, तँलाई यो यति पैसा बराबरको रोजगारी प्राप्त हुन्छ, तेरो बुवा आमालाई तैँले हेर्न सक्छस्, तेरो घर राम्रो बन्छ भनेर प्रलोभन दिएपछि हाम्रो नेपाली समाज त हो, हामी सबै गरिब छौँ, हामीलाई पैसाको अभिलाषा बढी होला, त्यही अभिलाषामा परेर प्रलोभनमा परेर हामी चाहिँ कतै गलत क्रियाकलापमा या गलत कसैको चाहिँ गलत फन्दामा परिरहेका त छैनौँ। र इनकेस त्यो परिहालियो भने पनि पीडित जो पर्ने मान्छे हो त्यो पीडित हुन आउँछ। र पीडितका राइटहरू के के हुन्छन् त, पीडितका अधिकारहरू के के हुन्छन् त, त्यो कुरामा हामी जानकार हुन जरुरी छ। सबभन्दा पहिला पीडितको अधिकार भनेको कानुनी प्रतिनिधिको अधिकार। मैले सबै मान्छे कानुनसँग दक्ष हुन्छ, कानुनी विषयमा पोख्त हुन्छ, कानुनी विषय जानेको हुन्छ भन्ने छैन। र मलाई चाहिँ तपाईँहरू कोही कोही त्यस्तो पीडामा पर्नुभयो या छर छिमेकमा कोही पर्यो भने सबभन्दा पहिला तपाईँहरूले कानुनी प्रतिनिधि अथवा कानुन व्यवसायी राख्ने अधिकार तपाईँहरूलाई हुन्छ। दोभाषी र अनुवादक राख्ने अधिकार हुन्छ। कुनै आफ्नो चाहिँ स्थानीय भाषा ल्याङ्ग्वेजमा कन्भर्सेसन गर्न अथवा कुराहरू आफ्ना विषयहरू प्रष्टसँग राख्न नसक्ने प्रकृतिको मान्छे छ भने उसले दोभाषीहरू राख्ने या प्रष्ट बोल्ने मान्छेलाई चाहिँ क्लियरसँग त्यो कुराहरू प्रष्टीकरण गरिदिने मान्छे पनि राख्न पाइन्छ। र यसै गरी क्षतिपूर्तिको अधिकार र त्यो घटनामा घटिसकेपछि त्यो चाहिँ अपराधमा परिसकेपछि त्यस्तो क्राइममा परेको पीडितले क्षतिपूर्ति राज्यबाट क्षतिपूर्ति पाउने अधिकार चाहिँ रहन्छ। र अदालतले, सम्मानित अदालतले सम्बन्धित पीडकबाट वा सरकारबाट क्षतिपूर्ति दिलाइदिन सक्ने, त्यो सम्बन्धी निर्णय गर्न सक्ने अधिकार अदालतमा रहन्छ। र सुरक्षाको अधिकार हुन्छ र आत्मरक्षाको अधिकार हुन्छ। यसै गरी मानव बेचबिखन तथा ओसार पसार कार्य नियन्त्रण ऐन 2064 अन्तर्गत उजुरी के छ, कहाँ जाने उजुरी, यो विषय पनि हामीलाई फेरि कतिपय हामी अन्जान हुन्छौँ। कहाँ जाने त, नजिकै प्रहरी चौकी छ, प्रहरी पोस्ट छ, त्यहाँ त्यत्रो गाउँपालिकाहरू, न्यायपालिका, अहिले चाहिँ नगरपालिकाहरू, गाउँपालिकाहरू, वार्ड कार्यालयहरू, स्थानीय जनप्रतिनिधिहरू बस्ने ठाउँ छ। तर हामीले ती सबै ठाउँहरू चिन्दैनौँ। हामीलाई त्यो घटनामा पर्ने बित्तिकै नजिकको आफ्नो आफन्तलाई हामी खोज्छौँ। स्वाभाविक हो, हामी आफन्तलाई खोज्नै पर्छ, आफन्तकै सहायताले हो हामी अगाडि बढ्ने। यो घटनामा परिसकेपछि, यस्तो घटनामा, यस्तो समस्यामा परिसकेपछि सबभन्दा पहिला नजिकको प्रहरी कार्यालयमा उजुरीपछि उजुरी दिन जरुरी छ। तपाईँले त्यो उजुरी नजिकको प्रहरी कार्यालय भन्नाले जिल्लै प्रहरी कार्यालयमा दौडेर आउनुपर्छ, यति टाढा जरुरी छैन। तपाईँको नजिकको प्रहरी कार्यालयमा, तपाईँको नजिकको प्रहरी कार्यालयमा दुईवटा पुलिस छ भने त्यहाँ गएर तपाईँले त्यो विषय चाहिँ उल्लेख गर्नुभयो भने तपाईँलाई त्यहाँ भएको दुईवटा पुलिसले तुरुन्तै बोकेर जिल्ला प्रहरी कार्यालयमा संरक्षणमै सुरक्षित साथ लिएर आउँछ। यो चाहिँ तपाईँहरूले जानकारीमा राख्न जरुरी छ। यसै गरी उजुरीपछि बयान गर्ने कहाँ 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 यो उजुरीको कानुनी प्रोसेस के छ भने पीडित आफैले उजुरी दिएमा तत्काल बयान गराएर प्रमाणित गराउने र तुरन्त नजिकको जिल्ला अदालतमा उपस्थित गराउने त्यो प्रचलन छ। यो कानुनी प्रचलन, कानुनी रीत हो, प्रक्रिया हो यो। र बयान प्रमाणित गराउन लागेको खण्डमा जिल्ला न्यायाधीशले उक्त बयान पढी बाँची सुनाई भने बमोजिम भए र सो नभए बमोजिम फरक परेको भए बेहोरा खुलाई प्रमाणित गराइदिने भनेर श्रीमानको अगाडि, जिल्ला न्यायाधीशको अगाडि बयान प्रमाणित गराउने काम चाहिँ यो मानव बेचबिखनको केसमा विशेष त यो कानुन अन्तर्गत गरिन्छ। र यो एउटा कुरा के छ भने यो कानुन समग्र कानुनहरूमा मैले यहीँनिर भन्न चाहेँ, सबै कानुनहरूमा नेपालमा धेरै कानुनहरू छन्, अहिले धेरै विषयसँग सम्बन्धित कानुनहरू छन्। ती विषयमा सबभन्दा अरू सबै कानुनहरूमा प्रमाणको भार वादी पक्षमा हुन्छ, होइन, वादी पक्षमा हुन्छ। तर यो कानुनमा प्रमाणको भार कहाँ हुन्छ? प्रतिवादीमा रहन्छ। त्यो भएको हुनाले यो ऐन त्यही भएर विशेष ऐन चाहिँ भनेर भनिएको हो। यदि कोही मान्छे पीडक हो भने त्यो पीडकले यो घटनामा म संलग्न छैन भनेर त्यसको चाहिँ प्रमाण पेश गर्ने जिम्मा उसैको रहन्छ। अरू घटनाहरूमा चाहिँ यो घटनामा संलग्न छ भन्ने प्रमाण प्रहरीले जुटाउँछ र उसले आफूलाई लागेको एलिगेसनको मलाई एलिगेसनमा छैन भनेर प्रमाण पेश गर्नुपर्छ सम्बन्धित पीडकले। त्यो भएको कारणले यो कानुन अलिकति विशिष्ट प्रकारको विशिष्ट विशेषता बोकेको कानुन भएको हुनाले यहाँहरू यो विषयसँग जानकार हुन जरुरी रहन्छ। र विशेष त अब यो कानुनमा मैले यो प्रोसेससम्म भनिसकेँ र यसमा दण्ड सजायको व्यवस्था के छ त? दण्ड सजाय के हुन्छ, कति हुन्छ, त्यो पनि हामीलाई जानकारी हुन जरुरी नै छ। मानिस किन्ने वा बेच्नेलाई 20 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिवाना रहन्छ। मानिस किन्ने वा बेच्ने यदि त्यो त्यस्तो प्रकारको चाहिँ सस्पेक्ट छ भने, यदि मुद्दा ठहर्यो भने मुद्दा ठहर्ने पीडकलाई 20 वर्षसम्म वर्ष भयो। म 15 वर्ष जागिर खानुभन्दा 15 वर्ष अगाडिदेखि काम गर्नुभएका दिग्गज जेन्डर रिलेटेड इस्युमा चाहिँ काम गर्नुभएका हाम्रा चाहिँ म्याडमहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूको सपोर्ट पनि लिन सकिन्छ नि। उहाँहरूले गलत सल्लाह त त्यो पीडित या पीडितको परिवारलाई दिनुहुन्न। त्यही सपोर्ट गर्दै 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 अहिलेसम्म आइपुग्नु भएको हो। र यो कुराहरू हामीले बुझ्न जरुरी छ। यसै गरी यस्तो केसहरूमा उद्धार, पुनर्स्थापना, पुनर्मिलन सम्बन्धी व्यवस्था र उद्धार गर्ने दायित्व पनि हुन्छ। कुनै पनि नेपाली नागरिक विदेशमा बेचिएको रहेछ भने सरकारले उद्धार गर्छ, नेपाल सरकारले उद्धार गर्ने जिम्मा रहन्छ। यसै गरी उद्धार, पुनर्स्थापना, पुनर्मिलन सम्बन्धी व्यवस्था, पुनर्स्थापना केन्द्र कसले बनाउँछ यो पुनर्स्थापना केन्द्रहरूमा? किनभने यस्तो केसमा सहभागी भएका पीडितहरूलाई हाम्रो समाज, नेपाली समाज अहिले पछिल्लो चरणमा त अलिकति बुझ्दै बुझ्दै आएको भन्ने भान चाहिँ पर्छ, तर नेगेटिभिटीमा गइसक्यो समाज। हरेक नेगेटिभ, हरेक पोजिटिभ कुराहरूलाई नेगेटिभ रूपमा व्याख्या गर्ने प्रचलन अहिले चाहिँ बढ्दो छ। यसको कज पनि यो सायद सोसियल मिडिया नै होला। सोसियल मिडियामा सनसनीखेज बनाएर कुनै पनि न्युज हालिसकेपछि भ्युवरहरू बढ्छ र त्यो भ्युवरहरू बढिसकेपछि अनि त्यही क्षेत्रमा चाहिँ त्यस्तै प्रकृतिका सनसनीखेज न्युजहरू हाल्दै गएपछि हाम्रो एटिच्युड के भयो भने हामी बिहान उठेदेखि बेलुका 11 बजे 10 बजे सुत्ने बेलासम्म हामी त्यही स्मार्टफोन युज गर्छौँ। हामी कहाँ अरू अप्सनै छैन, अहिले सोसियल मिडिया दिएको छ। अब कुनै लिगल कुराहरू, कुनै कानुनी व्यवहारिक या परिवारमा काम लाग्ने कुराहरू आयो भने हामी हेर्दैनौँ, पढ्दैनौँ। तर सनसनीखेज कुराहरू, कुनै कुराहरू उल्टासुल्टा गरेर चाहिँ पठाएका विषयहरूलाई हामी खोजी खोजी हेर्ने, त्यो हाम्रो नेगेटिभ ट्रेन्ड बढ्यो। यो ट्रेन्डलाई रोक्न जरुरी छ, हामी पनि सच्चिन जरुरी छ र यस्ता ट्रेन्डहरूलाई चाहिँ रोक्न जरुरी छ। र हाम्रो परिवार, हाम्रा भोलिका चाहिँ कर्णधार भनेका हाम्रा छोराछोरी यदि यही प्रक्रियामा यही तरिकाले चाहिँ यो सोसियल मिडिया प्रयोग गर्दै जाने हो भने उनीहरूको भविष्य, हामी त आजभन्दा 10 वर्ष अगाडिदेखि मोबाइल चलाएको हो र त्यो 10 वर्ष अगाडिदेखि हाम्रो हातमा स्मार्टफोन परेको त्यही 3 वर्ष 4 वर्ष भयो होला यो प्रकृतिका स्मार्टफोनहरू परेको। हामी त त्यति धेरै अभ्यस्त भइसकेका छैनौँ। अझ हाम्रा छोराछोरी, तपाईँ हाम्रा छोराछोरी, एउटा मलाई अब यो यही सोसियल मिडियाकै कुरा गर्नुपर्ने हुन्छ। एउटा चाहिँ यही फेसबुकमा देखेको बच्चा बिचरा आमाले बच्चा जन्माउँदै गरेको छ, डक्टरले चाहिँ उसलाई बच्चा डेलिभर गराइरहेछ, बच्चाले पहिले बच्चा निक्लिनुभन्दा अगाडि हात निकाल्छ अनि उसलाई धकेल्छ र अनि त्यो मोबाइल माग्छ र अनि मोबाइलमा अन गरेर त्यो काटिन्छ नि, के काटिन्छ, नाल काटिन्छ नि, त्यो नाल काट्ने कैँची माग्छ अनि नाल काट्छ र झट्ट निक्लेको त्यस्तो विज्ञापन छ। त्यस्तो परिस्थिति आइसक्यो कि अहिले, मैले भन्न खोजेको कुरो त्यो। भनेपछि यो संस्कारमा हुर्केका हाम्रा चाहिँ बच्चाहरू यसैको चाहिँ युज अभ्यस्त तरिकाले गर्दै गयो भने भोलि यिनीहरूको चाहिँ सकारात्मक दिमाग नकारात्मक बन्न के बेर लाग्छ। त्यो भएर हामीले यो विषयमा पनि हेर्न जरुरी छ। र यसै गरी यो नेपालमा बेचबिखनको पृष्ठभूमि के छ भन्ने मैले यहाँ सरसर्ती यो नेपालभित्रै र भारतीय बजार, भारत बाहेकका अन्य देश र यो मानव बेचबिखनको हकमा अहिले हामी जे जति कुराहरू हामी गऱ्यौँ, यो थ्योरिटिकल कुराहरू गऱ्यौँ, कानुनी कुराहरू गऱ्यौँ र यसको चाहिँ विषयसँग सम्बन्धित व्याख्याका कुराहरू गऱ्यौँ। अहिले पछिल्लो चरणमा मानव बेचबिखन परापूर्वकालदेखि नेपालबाट इन्डिया जाने, इन्डियाका विभिन्न ठाउँहरूमा चाहिँ पारम्परिक रूपले जुन बेचबिखन हुन्थ्यो त्यो संस्कृति बिस्तारै घट्दै गएको छ। अहिले नयाँ संस्कृति आएको छ मानव बेचबिखन गर्ने। नयाँ संस्कृति भनेको इन्डिया नभएर तेस्रो मुलुक, तेस्रो मुलुक भनेको Saudi, Qatar, Dubai, Iraq, Kuwait, यी यस्ता देशहरूमा चाहिँ अब प्रलोभन पनि कति पारिरहेको भने हाम्रा चेली दिदीबहिनीहरू उल्टो भागी भागी उहाँ जानुभएको छ। तर त्यहाँ मैले के काम प्राप्त गर्छु, मेरो आफ्नो मैले कस्तो काम गर्ने हो, मेरो व्यक्तित्वप्रति असर हुने खालको, व्यक्तित्वप्रति असर हुने खालको काम हो कि होइन भनेर चाहिँ त्यो कुरा बुझ्नै सक्नु भएको छैन, बुझ्ने वातावरणै दिएको छैन। त्यो प्रकृतिको हिसाब, त्यो प्रकृतिले अहिले जे जति भएको छ, नेपाल प्रहरीले अहिले हाम्रै जिल्ला प्रहरी कार्यालय चितवन अन्तर्गत पनि त्यस्तो प्रकृतिको घटनाहरू त हामीले चितवनको हकमा भेटिएका छैनौँ, पाएका छैनौँ। र चितवन एउटा चाहिँ मानव बेचबिखनको लागि ट्रान्जिट जिल्ला हो, यातायातको दृष्टिकोणले नि यो ट्रान्जिट जिल्ला हो। त्यो भएको कारणले गाडी यही बाटो गुड्ने हुनाले यही बाटो जाने भएर ट्रान्जिट भनिएको चाहिँ हो। तर त्यस्तो चाहिँ ठुलो भोल्युममा मानव बेचबिखनको चाहिँ एकदम विकराल अवस्था चितवनमा चाहिँ छैन। मैले अहिले डेटाबेसमा भएर म कुरा गर्छु। र यससँगै र हामीले प्रहरीले के के कुराहरू गरिरहेछौँ भने उद्धारका कुराहरू, अनुगमनका कुराहरू र सुधारका कुराहरू, पुनर्स्थापना, पुनः एकीकरणका यी विषयहरूमा चाहिँ हामीले बढी ध्यान दिएका छौँ। र सरकारी क्रियाकलाप पनि नीति अनुसन्धान, संस्थागत विकास, कानुन निर्माण र कार्यान्वयन, पैरवी, सञ्जाल विस्तार तथा सामाजिक परिचालन, शिक्षा, स्वास्थ्य, आम्दानी र रोजगारी सिर्जना, उद्धार र पुनः एकीकरण, सीमापार क्षेत्रीय र अन्तर्राष्ट्रिय विषय अनुगमन र मूल्याङ्कन, यी विषयहरू चाहिँ राज्यको तर्फबाट गरिएका प्रयासहरू हुन्। र यसको मेन मैले चितवनकै बेसमा रहेर कुरा गर्नुपर्ने हुन्छ। मानव बेचबिखन तथा ओसार पसार अपराधका प्रमुख कारणहरू के के हुन् त? कज त हामीले फाइन्ड आउट गर्नै पर्यो। मेन प्रमुख कारणहरूमा आर्थिक विपन्नता देखिन्छ र यो सँगै मैले यहाँनिर जोड्नै चाहेँ, हाम्रा घरेलु हिंसाहरू, लैङ्गिक हिंसाहरू जे जति पहिला चाहिँ हाम्रो घरहरूमा अहिले पनि हुन्छन्, यी आर्थिक विषयसँग सम्बन्धित र सम्बन्धको विषयसँग सम्बन्धित रहेर हुने गर्थ्यो। अहिले पछिल्लो चरणमा कस्तो ट्रेन्ड आएको छ यहाँहरूले जानकारी लिनु। श्रीमानले कस्तो स्मार्टफोन बोकेको छ, श्रीमतीले कस्तो स्मार्टफोन बोकेको छ, श्रीमान कोसँग कुरा गरिरहेको छ, श्रीमती कोसँग कुरा गरिरहेको छ भन्ने यो सोसियल मिडिया अथवा यो स्मार्टफोनको कारणले पनि घरमा चाहिँ अहिले दोहोरी चलिरहेको अवस्था छ, हिंसा भइरहेछ।
अधिकांश घरमा लडाइँ श्रीमान श्रीमतीमा यही देखिन्छ। मैले पनि यो सुन्नमा आएको छ धेरै ठाउँमा। अब यसले यति बिगारेको छ हाम्रा घरहरू, श्रीमान श्रीमतीको बिचमा बोलचालै बन्द। घरमा कुनै घरमा म गएको थिएँ भिजिटरको रूपमा, गेस्टको रूपमा, छोराछोरी पनि मोबाइलमा व्यस्त, श्रीमती पनि मोबाइलमा व्यस्त, श्रीमान पनि मोबाइलमा व्यस्त। घर बुढी आमा खाटमा बसेर बिरामी बिरामी खोक्ने आमा खाटमा बसेर एक्लै करकर करकर गरिरहेछन्, अरू सबै मोबाइलमा व्यस्त। यो परिस्थिति के आयो? यो यसमा हामी चाहिँ सोच्न जरुरी छैन? यसले हाम्रो परिवारलाई, ती जन्मेका ती नाना बुवा बच्चालाई कुन दिशातिर, कुन डाइरेक्सनतिर लिएर जान्छ? मैले यहाँबाट भन्ने गर्छु, यो मोबाइल अहिले पछिल्लो चरणमा आएको डिजिटल डेभलपमेन्टको एउटा पछिल्लो चरणको हामीलाई उपहार नै हो। यसलाई सही तरिकाले सदुपयोग गर्यो भने हाम्रो परिवार पनि राम्रो बन्छ, हाम्रा छोराछोरी पनि राम्रै हुन्छ। तर यसलाई अधिकांश घरमा चाहिँ यो हिंसा कसरी जन्मिया छ अहिले पछिल्लो चरणमा भने यसको गलत उपयोगको कारणले, यसलाई सही तरिकाले उपयोग गर्न नजानेको कारणले। अनि अधिक घरमा के छ, राति 12 बजेसम्म 1 बजेसम्म मोबाइलमा व्यस्त, सुत्ने मान्छेको चाहिँ सुत्ने टाइम नै बिग्रिसक्यो। घरमा चाहिँ एउटै कोठामा श्रीमतीसँग सुतिरहेको छ, श्रीमती साथमा छ, अर्कै केटीसँग गफ गरिरहेको छ मोबाइलमा श्रीमान, आडमा श्रीमती छ, आडमा श्रीमान सुतिरहेको छ, श्रीमती अर्कै केटासँग, विदेशतिर भएको केटासँग गफ गरिरहेको छ। यस्तो प्रकृति भयो कि यो हाम्रो सोसाइटी। मैले भन्न खोजेको कुरो के हो भने हाम्रा घर परिवारहरू बिग्रिँदै गए। यसमा हामी सचिन, हाम्रा चाहिँ हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्न जरुरी छ। यो परिस्थिति चाहिँ विकराल हो। यसलाई राज्यको संयन्त्रले मात्रै नियन्त्रण गरेर सत्य सत्य छैन, हामी घर घरबाट, परिवार परिवारबाट जाग्न जरुरी छ। त्यो सचेतना आउन जरुरी छ। त्यो सचेतना यदि हामीमा आएन भने हामीले सोचेको बच्चाहरूको क्यारियर बन्ने अवस्था रहन्छ भन्ने मलाई लाग्दैन। र यसै गरी आर्थिक विपन्नता, अशिक्षा, बेरोजगारी, यी बसाइसराई, बढी नाफाको व्यापार र विदेश भारतसँगको सीमा, खुला सिमाना, परम्परागत र सांस्कृतिक कारण, यो मानव बेचबिखन तथा ओसार पसार अपराधका प्रमुख कारणहरूको विषयमा मैले भन्दैछु। र पारिवारिक विखण्डन, जसरी पनि पैसा कमाउने उद्देश्य र लालसा, वैदेशिक रोजगार, सञ्चार माध्यमहरूको प्रभाव, चेतनाको कमी, महिलाहरूको आर्थिक पहुँच नहुनु, आश्रित रहनु, अपराधको र अपराधीको न्यून पहिचान, मूल रूपमा मान्छेको पैसा कमाउने तीव्र अभिलाषाको गलत फाइदा उठाएर मान्छेको बेचबिखन गर्ने, यी चाहिँ कारणहरू हुन्। र प्रहरीमा उजुरी नगर्नका कारण पनि छन्। फेरि किन उजुरी आउँदैन? मानव बेचबिखन त भइरहेको छ, फोर्सफुल्ली फोर्स लेबर त लगाइराखिएको छ। नेपालकै एक ठाउँदेखि अर्को ठाउँमा लगेर चाहिँ विभिन्न प्रलोभनमा पारेर काममा जबरजस्ती लगाउने अवस्था पनि देखिन्छ। तर उजुरी किन आउँदैनन्? कानुन र कानुनी प्रक्रियाको बारेमा धेरै अनभिज्ञता भएर मैले यही कुरा सुरुमा भनेको थिएँ। कानुनी विषयमा जानकार, सामान्य जानकार हुन हामी सबै नागरिक जरुरी छ। कम उमेरको कारणले अपराधको बारेमा थाहा नहुने, पारिवारिक सहमति, पीडित शक्तिहीन हुने, अपराधीको डरले, सामाजिक प्रतिष्ठा, न्याय नपाउने आशंका, कम उमेर र नबुझ्ने उमेर, लाज र मानसिक विक्षिप्तता, न्याय प्रणालीप्रतिको अविश्वास, घृणा सामना गर्नुपर्ने अवस्था, समाजको अवहेलना र प्रहरीको असंवेदनशील व्यवहार पनि भनेर भनिन्छ। कहिलेकाहीँ प्रहरी नै गलत तरिकाले प्रस्तुत भइदिँदाखेरि पनि यो अवस्था चाहिँ प्रहरी कहाँ गयो, प्रहरी झर्किन्छ भन्ने मनोदशा रहन्छ। तर अहिले त्यो प्रहरी त्यो प्रकृतिको प्रहरी छैन है। त्यो पहिला पुरानो पौराणिक कालको कुरा आयो। अहिले हामीले धेरै कुराहरूमा परिवर्तन, प्रहरी धेरै रूपमा परिवर्तन भएर आएको छ। हामीले सामुदायिक प्रहरी साझेदारीको अवधारणा यसै अन्तर्गत आयो। हँसमुख प्रहरी, हाँसेर सेवा दिने, यी कुराहरू, टोल टोलमा प्रहरी, यिनै विषयसँग जोडिएर आएका हुन्। नागरिकहरूलाई प्रहरीप्रति, प्रहरीले गरेको कामप्रति विश्वास जगाउनको लागि यी विषयहरू चाहिँ जोडिएर सधैँ हामीले चाहिँ यी कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। र यसै गरी मानव ओसार पसारमा संलग्न हुन सक्ने कस्ता कस्ता मान्छेहरू संलग्न हुन सक्छन्? हामीलाई लाग्छ जो पनि संलग्न हुनसक्छ, आफ्नै घर परिवारको, आफ्नै परिवारको सदस्य पनि संलग्न हुनसक्छ, आफ्नै नातेदारभित्रका हुन सक्छन्, स्थानीय दलाल हुनसक्छ, अब विभिन्न विदेशबाट आउने दलालहरू हुन सक्छन्, वेश्यावृत्तिमा संलग्न स्थानीय व्यक्ति हुनसक्छ, कारखाना तथा काम गर्ने ठाउँमा कार्यरत व्यक्ति, साथी सङ्गी र विभिन्न आफैले विश्वास गरेका व्यक्तिहरू पनि यो अपराधमा संलग्न हुन सक्छन्। कसैलाई विश्वास गर्ने अवस्था रहँदैन। विश्वास भनेको यो मामलामा यदि यो अपराधसँग रिलेटेड हो भने कसैको पनि विश्वास गर्न नहुने अवस्था देखिन्छ। र यसै गरी सीमावर्ती नाकाहरूमा अपराधीबाट गरिने बहानाहरू, श्रीमान श्रीमतीको नाता, दिदीबहिनी दाजुबहिनीको नाता, बाबु यो जुन यो भारतीय नाकाहरूमा अथवा अहिले तेस्रो मुलुक विदेशहरूमा लैजानलाई पनि तुरुन्तै नाता जोडिहाल्ने, ओहो बहिनी भन्ने, उमेर अनुसार उमेर समूह अनुसार चाहिँ आफ्नो उमेर मिल्छ भने दिदी भन्नेलाई दिदी भन्ने, बहिनी भन्नेलाई बहिनी भन्ने, भाउजू बुहारी भन्नेलाई भाउजू बुहारी भनिदिने, एउटा एउटा नाता लाएर तुरुन्त चिन्न जान, न कहिले देखेको थियो न कहिले बोलिएको थियो, फर्स्ट एटेम्प्टमै देख्ने बित्तिकै ओहो भनेर नाता लाएर यदि कसैले चाहिँ एकदम वर्षौँदेखि चिनजान भएको जस्तो व्यवहार गर्छ भने there is something is wrong, त्यहाँ दालमा कुछ काला हे, विचार गरिहाल्नुहोस्। यसले किन धेरै तेल घसिरहेछ मलाई आएर भनेर चाहिँ तपाईँले क्वेसन मात्रै उठाउनु भयो भने तपाईँ बच्नुहुन्छ, अदरवाइज हामी चाहिँ त्यही तेलमा चिफ लिएर फस्न पनि सक्छौँ। र अपराध यो मेन यो समग्र उसमा चाहिँ प्रहरीको कार्यक्षेत्र भने के हो भने अपराध रोकथाम तथा नियन्त्रण, अनुसन्धान र पीडितलाई सहायता गर्ने जिम्मेवारी प्रहरीको रहन्छ। र यसलाई नियन्त्रण तथा रोकथामको चेतनामूलक कार्यक्रमहरू हामीले गरिरहेकै छौँ। स्कुल सम्पर्क, समुदाय केन्द्रित सामाजिक परिचालन, रेडियो टेलिभिजन, सडक नाटक प्रकाशनहरू, गोष्ठी तालिम, गोपनीयताको संरक्षण, प्रभावकारी कानुन र त्यसको प्रभावकारी कार्यान्वयन, शिक्षा र अवसरको सिर्जना, लक्ष्यसम्म पुग्न कठिन बनाउने विषय, अपराधीलाई लक्ष्यसम्म पुग्न नदिई बाटैमा रोक्ने, यी चाहिँ एक्टिभिटीहरू हुन जरुरी छ। र प्रहरीसँग रिलेटेड जुन हामीले समाज केन्द्रित कामहरू गरेका छौँ, सोसाइटी केन्द्रित कामहरू गरेका छौँ र जेन्डर इस्युसँग रिलेटेड सङ्घ संस्थाहरू र यहाँ जुन ड्यासमा आसीन हुनुहुन्छ हाम्रो आदरणीय यो क्षेत्रमा काम गर्ने दिदीहरू दाईहरू हुनुहुन्छ, उहाँहरूको सँगको समन्वय र एकाकारले पनि हामीलाई यो सेक्टरबाट चाहिँ यी अपराधहरूबाट जोगिनको लागि हरसम्भव सहयोग पुर्याउँछ। र साथसाथै प्रहरीसँग पनि यहाँहरू त्यो घटना यदि शङ्का लाग्ने बित्तिकै नजिकको प्रहरी कार्यालय, जिल्लै प्रहरी कार्यालयमा आउनुपर्छ भन्ने छैन, जुनसुकै प्रहरी कार्यालय नजिकको इलाका प्रहरी कार्यालय होस्, प्रहरी चौकी होस्, प्रहरी पोस्ट होस्, प्रहरी बिट होस् या ड्युटीमा खटिएको प्रहरी जोसुकैलाई पनि यस्तो भयो भनेर चाहिँ तपाईँले चाहिँ भन्नुभयो भने तुरन्त जिल्ला प्रहरी कार्यालयको एटेन्सनमा आउँछ। यो गरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। र साथसाथै अब मैले यो मानव बेचबिखनसँग सम्बन्धित विषयहरूलाई यहीँनिर यो यसको चाहिँ थ्योरिटिकल पार्टहरूलाई यहीँनिर बिट मार्छु र अब हामी चितवनसँग रिलेटेड डेटाको बारेमा हामी कुरा गर्छौँ। यो मैले अगाडि पनि भने, मानव बेचबिखनसँग रिलेटेड विषयमा चाहिँ चितवनलाई हामी जुन रूपमा भनिरहेका छौँ, जुन रूपमा हामीले व्याख्या गरिरहेका छौँ, त्यो रूपमा त्यो प्रकृतिमा, किनभने म नेपाल पुलिसमा प्रवेश गरेको आज 15-16 वर्ष हुन लाग्यो र यही क्रममा यही प्रहरीमै काम गर्ने क्रममा पनि मैले विभिन्न जिल्लाहरूमा काम गर्ने मौका मिल्यो। यही सेक्टरसँग रिलेटेड रहेर जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा बस्ने, त्यहाँ सेवा गर्ने मौका मिल्यो। यसै गरी जिल्ला प्रहरी कार्यालय मकवानपुरमा रहेर सेवा गर्ने मौका मिल्यो। यही चितवनमा पनि यसभन्दा अगाडि पनि विभिन्न ठाउँमा मैले रहेर काम गरेँ र यो विभिन्न ठाउँको अनुभवहरूको आधारमा चितवन ती जिल्लाहरूको तुलनामा यो मानव बेचबिखनको हकमा त्यति धेरै या रिपोर्टिङमा नआएको पनि हुनसक्छ। रिपोर्टिङमा आएका केसहरू पनि त्यो श्रृङ्खलामा अथवा त्यो नम्बरमा चाहिँ छैनन्। तथापि हामीले चितवनलाई एउटा ट्रान्जिट जिल्लाको रूपमा चाहिँ हामीले भनिरहेका छौँ र यो जिल्ला नभइकन न पूर्व जान सकिन्छ, न पश्चिम जान सकिन्छ, न दक्षिणैतिर चाहिँ पाइला टेक्न सकिन्छ। त्यो भएको हुनाले पनि एउटा यातायात ट्रान्जिटको कारणले पनि यही बाटो मुभमेन्ट हुने हुँदा यसलाई ट्रान्जिट पोइन्टको रूपमा हामीले चाहिँ बुझ्न जरुरी छ। यो यात्रा गर्नेको सिलसिलाको लागि पनि आखिर यही बाटो भएर त जाने हो, कहाँ इन्डियामा गएर बेचिए पनि पूर्वतिर काँकडभिट्टातिर पारी गएर बेचिए पनि या पश्चिमतिर गएर जतै गएर बेचिए पनि आखिर ट्रान्जिट त चितवनै हो भनेर चाहिँ हामीले त्यो हिसाबले मान्न सक्छौँ। तथापि मसँग एउटा डेटा छ यहाँ, 69-70 आर्थिक वर्ष 69-70देखि यो 76-77को हालसम्म हाम्रो जिल्ला प्रहरी कार्यालय चितवनमा टोटल 47वटा के अरे 43वटा मुद्दा चाहिँ मानव बेचबिखनसँग रिलेटेड मुद्दाहरू दर्ता भएको छ। 69-70देखि 76-77को आजसम्मको मैले डेटा तपाईँहरूलाई प्रस्तुत गर्ने 43वटा र पीडित सङ्ख्या हुनुहुन्छ 70 जना हुनुहुन्छ। ती पीडित सङ्ख्यामध्ये पनि संलग्न प्रतिवादी पीडितहरू 70 जना हुनुहुन्छ भने प्रतिवादीहरू कति छन् भन्नुहोला भने पुरुष 63 जना हुनुहुन्छ र महिला 29 जना। 63 प्लस 29 गर्न म आग्रह गर्छु। यसको साथसाथै यसमध्ये हामीले यो 69-70देखि 76-77को हालसम्म कति पक्राउ गर्न सफल भएको छौँ त? विशेष त पुरुष 45 जना र महिला 17 जना यो जिल्ला प्रहरी कार्यालयको नियन्त्रणमा आएर कानुनी कारवाही भोगेर जानुभएको छ। कोही अहिले पनि हिरासतमा कारागारमा हुनुहुन्छ। र यस क्रममा पीडितको अवस्था के छ, 2 जनाको उद्धार गरियो, एकजना अझ यो 69-70मा अझै पनि उद्धार हुनुभएको छैन, हुन सक्नु भएको छैन। त्यसै गरी 70-71मा 3 जनाको उद्धार भएछ, 2 जना आफै आउनु भएको छ, भागी आएको र 2 जना अझै उद्धार हुन सकेका छैन। यसै गरी 71-72मा 5 जनाको उद्धार भएको छ, एकजना आफै आफ्नै हिसाबले आउनुभएको छ। र यस साथसाथै 72-73मा 15 जनाको उद्धार भएको छ, उद्धार गरिएको छ। 73-74मा 13 जनाको उद्धार गरिएको छ। 74-75मा 16 जनाको उद्धारै गरिएको छ। 75-76मा 4 जनाको उद्धार गरिएको छ र 76-77को हालसम्म 5 जनाको उद्धार गरिएको छ। र यसमा यो चाहिँ हामीले पीडितको अवस्थाको कुरा गऱ्यौँ र यो सँगै यो डेटासँगै मैले यो मानव बेचबिखनको विषयलाई चाहिँ यहीँ बिट मार्ने अनुमति चाहन्छु। र साथसाथै एउटा अर्को विषय पनि दिएको छ, तपाईँहरूको म 5 मिनट अब 2 मिनट बढी लिन्छु र त्यसको सँगसँगै अनि त्यसपछि हामी अन्तर्क्रियामा जाउँला। यो लैङ्गिक हिंसा भनेर भनिएको छ, योसँगै यो पनि एउटा एक प्रकृतिको मानव बेचबिखन पनि हिंसै हो। र यो लैङ्गिक हिंसा विशेष त फेरि हाम्रो प्रत्येक घर घरमा हुने, अहिले हामीलाई लैङ्गिक हिंसा भनियो, पहिला महिला हिंसा मात्रै भन्ने चलन थियो। महिला हिंसा महिलाहरू मात्रै हिंसामा पीडितमा पर्छन्, पीडामा पर्छन् भन्ने हिसाबले चाहिँ व्याख्या गरिएको थियो। अब लैङ्गिक हिंसामा पुरुष पनि हिंसामा पर्ने भयो, महिला मात्रै होइन। अहिले पछिल्लो दिनहरूमा हामी सुनिरहेका छौँ, यही यहाँहरूको हातमा भएको मोबाइलबाट पनि कहिलेकाहीँ त्यस्ता दृश्यहरू, त्यस्ता चाहिँ न्युजहरू सुन्नुहुन्छ। हामीले त त्यही फिल्डमा काम गर्ने हुँदा धेरै सुन्छौँ, अझ दिनदिनै त्यही गुनासो सुनिरहनु पर्ने हुन्छ। दिनदिनै पचासौँ सयौँजना चाहिँ त्यस्ता पीडितहरू पुरुषहरू पनि आइरहनु भएको छ, महिला दिदीबहिनीहरूमा आइरहनु भएको छ यो पछिल्लो चरणमा। र यसमा विशेष त हिंसा भने के हो, लैङ्गिक हिंसा भने के हो भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। हिंसा शक्तिको प्रदर्शन हो। हिंसा भन्ने बित्तिकै म पावरफुल छु, म शक्तिशाली छु, मैले जे पनि गर्न सक्छु, त को होस् र त कोही पनि होइनस् भन्ने जुन मनोवृत्ति हो, त्यो मनोवृत्तिले हिंसा जन्माउँछ र तसर्थ हिंसा शक्तिको प्रदर्शन हो भनेर चाहिँ मैले भन्छु। र यसै गरी हिंसा जहिले पनि पीडा र अन्यायमा पुर्याउँछ। हिंसाले पुर्याउने भनेको अन्याय र पीडितलाई पीडामा पुर्याउँछ। र कुनै पनि व्यक्तिले लिङ्ग विशेषको कारण या सेक्स विशेषको कारण कुनै शारीरिक, मनोवैज्ञानिक, आर्थिक, सामाजिक, यौनजन्य, सांस्कृतिक वा अन्य कुनै पनि किसिमको हिंसाको अनुभूति वा भोगाइलाई लैङ्गिक हिंसा भनेर भनिन्छ। सेक्सको कारण भनेर भनेको छ। सेक्स भनेको चाहिँ महिला या पुरुष भन्न खोजिएको, यहाँ अरू विषय होइन। महिला या पुरुषको नाउँमा महिला भएकै कारणले या पुरुष भएकै कारणले उसलाई कुनै पनि प्रकृतिको मनोवैज्ञानिक, आर्थिक, सामाजिक, यौनजन्य, सांस्कृतिक वा अन्य कुनै पनि किसिमको हिंसाको अनुभूति भोगाइलाई लैङ्गिक हिंसा भनेर भनिन्छ भनेर व्याख्या गरिएको छ। यो मानवता विरुद्धको अपराध हो। र यसै गरी दुई व्यक्तिहरू र परिवारभित्र हुने यो हिंसा सार्वजनिक सरोकारको विषय हो र यो फौजदारी अपराध हो र मानसिकताको उपज हो। र विशेषतः यस प्रकृतिका हिंसाहरू आफ्नै नातेदारभित्र, एका घरभित्र, आफ्नै परिवारका विभिन्न सदस्यहरूभित्र, ज्येष्ठ सदस्यले आफूभन्दा कनिष्ठ सदस्यहरूलाई र बाहिरबाट चाहिँ घरमा नयाँ सदस्यको रूपमा प्रवेश गर्ने सदस्यहरूमाथि विशेष त बढी हिंसा भएको चाहिँ देख्न पाइन्छ। र यसका प्रकारहरू पनि छन् र विशेष त सांस्कृतिक हिंसा भनेर भनिन्छ। विभिन्न धर्म संस्कृतिलाई आधार बनाएर चाहिँ गरिने हिंसा, महिलालाई अलग्याउने, हिँडुलमा सीमित गर्ने, मन्दिरमा चढाउने जस्तो प्रथाहरू छन् विभिन्न। पश्चिमतिर हाम्रा प्रथाहरू अझै पनि छन्, देउकी प्रथाहरू यो विभिन्न छन्। यो पनि एक प्रकृतिको हिंसैको रूपमा हामीले व्याख्या गर्नु जरुरी छ। तथापि ती सांस्कृतिक कुराहरू हुन्, अहिले सांस्कृतिक धरोहरको रूपमा अहिले पनि पालना गरिँदै आएको छ। कानुनले त्यसलाई पनि हिंसा भन्छ। महिनावारी हुँदा अलग्याउने, छाउपडीमा राख्ने, अझै पनि हाम्रा दिदीबहिनीहरू महिनावारी हुँदाखेरि छुट्टै घरमा, छुट्टै कोठामा, छुट्टै बिस्तारा लाएर सुत्ने चलन छ। सरसफाइ गर्नु पर्सनल हाइजिनको हिसाबले चाहिँ भनिएको रहेछ। पहिला पुरा चाहिँ बाबुबाजेहरूले पर्सनल हाइजिनको हिसाबले चाहिँ हामी सुरक्षित हुन जरुरी छ भनिएको रहेछ, तर यसलाई छुवाछुतमा लगेर जोडियो र छुट्टै राख्ने, छुट्टै बस्ने, छुट्टै खाने, केही कुरा छुन नहुने भनेर चाहिँ यस्तो यो गम्भीर अपराध हेर कति भोग्नु हाम्रा दिदीबहिनीहरूले, आमा दिदीबहिनीहरूले कति भोग्नुभयो, हामी नै देखेर आयौँ, हामी आफ्नै घरमा देखेर आयौँ, आमा दिदीबहिनीहरूले त्यो गरेको देखेर आयौँ। त्यो भएको हुनाले त्यो गलत रहेछ, कानुनले त्यसलाई अपराध मानेको छ, त्यो गर्न हुँदैन। हामी त्यो विषयमा चाहिँ क्लियर हुन जरुरी छ। जस्तै बालविवाह हुने, विधवा भएकै कारण गरिने दुर्व्यवहार अपराधहरू, बोक्सीको नाममा दिइने यातनाहरू, महिलाले जबरजस्ती व्रत बस्नुपर्ने धार्मिक प्रचलनहरूका साथै अन्य विभिन्न प्रकारका विभेदहरू, व्रत बस्ने आफ्नो इच्छाको कारणले स्वास्थ्य पर्सनल हाइजिनलाई मेन्टेन गर्ने हिसाबले आफ्नो सो इच्छाले बस्नु ठिक छ, तर कसैले दबाब दिएर ए श्रीमती त व्रत बस, सोमबारको व्रत बस, त व्रत नबसेका कारणले मैले मेरो प्रगति नै भएन, मेरो बढुवै भएन भनेर चाहिँ मैले भन्न थालेँ भने त्यो चाहिँ हिंसा हो। त्यो ठाउँमा चाहिँ श्रीमतीले श्रीमानलाई पनि तपाईँ मङ्गलबारको व्रत बस्नु, शुक्रबारको व्रत बस्नुहोस् न, तपाईँ व्रत नबसे भने मैले जागिरै पाइनँ भन्ने पनि आउँछ नि त्यो। यो आदि यदि कसैले घर परिवारभित्रै प्रेसराइज गर्छ भने यो एक प्रकारको गम्भीर हिंसा हो। यो हिंसाबाट बच्न हामी जरुरी छ। र यौनिक हिंसाका कुराहरू छन्, सामाजिक हिंसाका कुराहरू छन्, शारीरिक हिंसाका कुराहरू छन्। यौनिक हिंसामा जबरजस्ती गर्ने, इच्छा विपरीत गर्ने यी विषयहरू आउँछन्। सामाजिक हिंसामा विभिन्न नाउँहरू दिएर बोक्सीको आरोप, चरित्रमाथि आरोप, महिलाहरूलाई विवाह गर्न मन नलागे पनि बाध्य गराउने, कामको बोझ सबै घरको काम महिलाले नै गर्नुपर्छ भन्ने, गाली गलौज गर्ने, मन नपरेको केटासँग जबरजस्ती विवाह गरिदिने या फोर्सफुल्ली विवाह गर्न बाध्य पार्ने, यी सबै सामाजिक हिंसा अन्तर्गत पर्छन्। त्यसै गरी शारीरिक हिंसा अन्तर्गत महिलालाई महिला भएकै कारण कुटपिट गर्ने, जगल्ट्याउने, एसिड खन्याउने, देखिरहनु भएको छ, सुनिरहनु भएको छ, कहिलेकाहीँ एसिड छ्यापेको, जगल्ट्याउने, खन्याउने, जलाउने, बिरामी हुँदा औषधि नगर्ने, अङ्गभङ्ग गर्ने, दाइजोको कारणले कुटपिट गर्ने, जलाउने जस्ता विभिन्न प्रकारले पीडा दिने कार्यहरू यो हिंसा अन्तर्गत पर्छन् है। लैङ्गिक हिंसाको सन्दर्भ किन महिलामा केन्द्रित, के पुरुषहरूमाथि हिंसा हुँदैन र भन्ने कुरा पनि आउन सक्छ फेरि है। यसमा हिंसाको मारमा बालिका र महिला नै संसारभरिका 19देखि 44 वर्षसम्मका अत्याधिक देखिन्छ। यो डेटा देखाउँछ। महिलाहरूको मृत्युको मुख्य कारण लैङ्गिक हिंसा भनेर चाहिँ भनिएको छ बोल्डली। हरेक उमेर, रङ्ग, जाति, संस्कृति, क्षेत्र, वर्गमा कुनै न कुनै रूपमा विद्यमान प्रथा, परम्परा, सांस्कृतिक प्रचलनमा विद्यमान सन्दर्भले पनि महिलामाथि नै प्रत्यक्ष वा अप्रत्यक्ष हिंसा गर्ने बढावा दिएको छ, देखिन्छ। जुन कुनै समस्या वा अप्ठ्यारोमा, द्वन्द्व वा युद्धमा समेत पुरुषभन्दा महिला फरक र नकारात्मक असर बढी हुने देखिएको छ। घर, सडक, विद्यालय, कार्यक्षेत्र, खेतबारी, शरणार्थी शिविर, युद्धकाल हरेकमा महिला उप हिंसा भएकै छन् र पितृसत्तात्मक संरचनाले निर्माण गरेको मानसिकताले महिला जन्मिनु अघिदेखि नै मृत्युपर्यन्त जीवनको हरेक क्षणमा महिला हुनुकै नाताले बाँच्नुपर्छ। हिंसाकै शक्तिका स्रोतहरूमा नियन्त्रण भएका नाताले महिलाका तुलनामा पुरुषहरूमाथि लैङ्गिक हिंसा न्यून र पछिल्ला चरणमा पुरुषमाथि पनि न्यून हिंसाका विभिन्न रूपहरू देखा परेका छन्। विदेश गएको छ पुरुष, श्रीमान विदेश, श्रीमती घरमा। पुरुषले 2 वर्षसम्म मेहनत गरेर पैसा कमाएर घर श्रीमतीको नाउँमा पठायो, छोराछोरीलाई खुवाऊ, पढाऊ राम्रोसँग, आफू पनि राम्रोसँग बस, बाबुआमालाई हेर। 2 वर्षपछि छोरो आउँदाखेरि छोराछोरी मात्रै, बुढाबुढी मात्रै, विदेशबाट कमाएर पठाएको पैसा सबै चाहिँ पोको पारेर अनि फरार अर्कोसित। त्यस्तो प्रवृत्तिहरूबाट पनि पीडित छन् हाम्रो परिवारका धेरै सदस्यहरू, धेरै नेपाली दाजुभाइहरू त्यो समस्याबाट झगडिएको अवस्था छ। र हाम्रो जस्तो समाज 100% महिला नै लैङ्गिक हिंसाको मारमा परेको देखिन्छ। विशेष त 78% रिपोर्ट नहुने, लुकाइने है, धेरै धेरै पर्सेन्टेज त त्यो रिपोर्टिङमै आउँदैनन्। 17% नातेदार र साथीभाइलाई भनिन्छ। महिला हिंसा यदि घरेलु हिंसा जुन भएको छ त्यो मध्ये 78% त रिपोर्टै नहुने, घर घरमै लुकाउने चलन, र 5%ले कानुनी उपचार खोज्ने र प्रहरी कहाँ आउने। अनि त्यो पनि के छ भने कानुन बमोजिम यसलाई मुद्दा दर्ता गरेर जाउँ न त, चलाउँ मुद्दा दर्ता गरेर यसलाई ठेगान लगाउँ भनेर चाहिँ भन्दाखेरि होइन हजुर मेरो त घर परिवारै खोइ डामाडोल निकाल्दैला घरबाट भनेर चाहिँ अन्तिममा मिलापत्रै गरेर गएर चाहिँ मिलापत्रपछि पनि आफ्नो घर परिवार सुध्रिएर बसेको अवस्था चाहिँ देख्न पाइन्छ। र किन बाहिर आउँदैन यस्ता कुरो? सामाजिकरणका कुराहरू छन्, इज्जत लाजको कुराहरू छ, भविष्यको चिन्ता छ, आर्थिक आत्मनिर्भरता छ, गर्ने नसकिने आफन्त, गर्ने नजिकैका आफन्तहरू छन्। यस्ता कुराहरू विशेष त यो हिंसामा चाहिँ संलग्न आफ्नै नातेदारहरू छन्, आफ्नै घरभित्रका दाजुभाइ, देवर जेठाजु, विभिन्न नाताहरू पर्छन्। अनि आफ्नै श्रीमानले आफूमाथि अत्याचार हिंसा गरिरहेको छ, अब बोलम नाता टुट्ला भन्ने डर, जाउँ घर छोडेर जाउँ एक्लै चाहिँ आफ्नो पाखुरा बजारेर खान्छु भन्यो भने अब पाखुरा बजार्ने ठाउँ पनि छैन, अर्को पढाइ पनि धेरै छैन, जागिर रोजगार प्राप्त गर्ने सम्भावना कम छ, किनभने प्रशस्त रोजगारीको अवस्था छैन। यी विविध आर्थिक कारणहरूले गर्दा पनि खुम्चिएर बस्नु परेको परिस्थिति छ। तर अब यो सधैँ यसरी खुम्चिएर बस्न हुँदैन। हामी यत्रो राज्यले कानुन निर्माण गरेको छ, कानुन बमोजिम कारबाही हुन्छ, क्षतिपूर्ति प्राप्त हुन्छ भनेपछि हामी पनि केही गर्न सक्छौँ, हामी पनि निडर छौँ र गर्न सक्छौँ भन्ने त्यो एउटा जागरुकता, त्यो एउटा मनोबल सबै दिदीबहिनीहरू, सबै दाजुभाइहरूमा आउन जरुरी छ। ठिक छ, कसैसँग कुरा मिलेन, कुरा बाजियो, एकै ठाउँमा सँगै बस्न सकिँदैन, सकिएन भनेपछि आफ्नो आफ्नो बाटो गरेर खानलाई कानुनले जसलाई पनि छुट दिएको छ। र यसै गरी लैङ्गिक हिंसा अन्त्य सम्बन्धमा विद्यमान कानुनी प्रावधानका कुराहरू मैले यहाँ प्रस्तुत गर्न चाहेँ। महिला हिंसा विरुद्ध मुलुकी ऐनमा मानव बेचबिखन तथा ओसार पसार, बलात्कार, बहुविवाह सम्बन्धमा व्यवस्था मैले अघि 2064 को मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन भनिहालेँ। घरेलु हिंसा कसुर र सजाय ऐन 2066 तथा नियमावली 2067 यो आइसकेको छ। अहिले हामीले यो जति पनि लैङ्गिक हिंसा, घरेलु हिंसा सम्बन्धित केसहरू यही कानुन अन्तर्गत रहेर अनुसन्धान गर्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्दछौँ। र जिल्ला समन्वय समितिमा लैङ्गिक हिंसा विरुद्ध समिति गठन गर्ने प्रक्रियाको सुरुवात यो जिल्ला समन्वय समितिले पनि यी कुराहरूलाई चाहिँ गर्छ। र कहाँ दिने उजुरी भनेपछि राष्ट्रिय महिला आयोगमा दिन पाइन्छ, स्थानीय तहमा पनि चाहिँ उजुरी गर्न पाइन्छ, प्रहरी कार्यालयमा उजुरी गर्न पाइन्छ, सिधै अदालतमा गएर नै उजुरी गर्न पाइन्छ। यी उजुरी गर्ने निकायहरू हुन्। महिला हिंसा हुँदा अथवा घरेलु हिंसा भयो भने उजुरी गर्ने निकाय भनेको महिला आयोगमा, राष्ट्रिय महिला आयोगमा, त्यहाँ भएन प्रहरी कार्यालयमा, त्यहाँ पनि लिन मानेन स्थानीय तहमा जाने, त्यहाँ पनि मानेन सिधै अदालतमा गएर दिन पाइन्छ। यी चाहिँ हाम्रा सुविधाहरू छन्। यी सुविधाहरूलाई चाहिँ यहाँहरूले घरमा सहेर आफै दोब्रिएर अब के गर्ने त नि, यो अघिल्लो चाहिँ जन्मको लेखा रहेछ, मेरो कर्मै यस्तै रहेछ, के गर्नु भनेर चाहिँ खैँचिएर बस्ने भन्दा हामीसँग धेरै उपायहरू छन्।
ती उपायहरूको अवलम्बन गर्न, कानुनको उपयोग गर्न र कानुन बमोजिम सम्बन्धित पीडकलाई कारवाही गर्नको लागि यहाँहरू सक्षम हुन जरुरी छ र त्यो साहस राख्न चाहिँ हरेक घरबाट हरेक दिदीबहिनीहरूले चाहिँ सुरु गर्न जरुरी छ। यो म आग्रह गर्न चाहन्छु। यो आग्रह गर्दै मैले लामो समय लिएँ। यो लामो समयले त पक्कै पनि यहाँहरूलाई चाहिँ यी विषय, थ्योरिटिकल विषय, कानुनी विषय भएको विषयहरू चाहिँ सुन्नलाई किनभने त्यति मन लाग्दैन। अहिले भर्खरै एउटा मोबाइल खोलेर गीत लगाइदिए भए हामी कान ठाडो गरेर सुन्थ्यौँ है, अथवा एउटा भिडियो देखाइदिए भए हामी कान ठाडो गरेर आँखा तानी तानी हेर्थ्यौँ। तर हामीलाई काम लाग्ने र व्यावहारिक विषय भनेका यिनै हुन्। जुन काम लाग्ने र व्यावहारिक विषय सुन्नलाई फेरि हाम्रो त्यो ट्रेन्ड नै छैन। हामी त्यो सुन्नभन्दा यो कसैले नभनिदिए हुन्थ्यो भन्ने प्रवृत्तिमा त्यो प्रवृत्ति गइसक्यो। हाम्रो दोष होइन। किन दोष होइन भने तपाईँ बिहान 4 बजे उठेदेखि बेलुका 11 बजे सुत्ने बेलासम्म तपाईँको हातमा त्यो यत्रो त्यो सुप्पा जत्रो मोबाइल दिएको छ नि, त्यहाँ के के आउँछ त्यो हेरेर अभ्यस्त भइसक्नु भएको छ। यसले त्यसलाई पनि नियन्त्रित तरिकाले तपाईँहरूले हेर्न, पढ्न, सुन्न जरुरी छ काम लाग्ने विषयहरूलाई। र मैले सँगसँगै यो महिला, यो गुण घरेलु लैङ्गिक हिंसाको विषयमा यसको उजुरी जिल्ला प्रहरी कार्यालयको डेटाको विषयमा मैले सामान्य यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कानुन त लैङ्गिक हिंसा ऐन 2066 र यसको चाहिँ नियमावली 67 अनुसार मुद्दै दर्ता भएर कानुन बमोजिम कारबाही भएको अवस्था, मुद्दा दर्ता गर्ने सम्मको सिलसिलामा पुगेको अवस्था चाहिँ चितवनको हकमा अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षको पनि हालसम्म छैन, मुद्दा दर्ता एउटा पनि भएको देखिँदैन मैले डेटामा। र हामीसँग जिल्ला प्रहरी कार्यालयमा महिला तथा बालबालिका सेवा केन्द्र भनेर सेवा केन्द्र अन्तर्गत यस्ता क्रियाकलापहरू चाहिँ यसरी हिंसामा परेका कसुरहरूसँग सम्बन्धित रहेर अन्तर्क्रिया गर्ने र आफ्नो कार्यपत्र प्रस्तुत गर्ने जुन एउटा सुनौलो अवसर मलाई दिनुभयो र यो अवसर प्रदान गर्ने कालिका मिडिया ग्रुपका स्टेसन म्यानेजर, यहाँ काम गर्ने यो मिडिया ग्रुपमा काम गर्ने सम्पूर्ण प्रड्युसरहरू, कार्यक्रम प्रस्तोता लगायत यहाँ उपस्थित सम्पूर्णमा पुनः हार्दिक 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 अभिवादन गर्दै मेरो यो कार्यपत्र प्रस्तुतिकरण यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हजुर, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजका यस कार्यक्रमका अतिथि जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक श्री एकनारायण कोइरालाज्यूलाई उहाँको यो निकै नै महत्त्वपूर्ण कार्यपत्रको लागि, विशेष गरी उहाँले यो कार्यपत्रमा तीनवटा विषयहरू समावेश गरी गइसक्नु भएको छ। विद्यमान अवस्था, लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखनको विद्यमान अवस्था, त्यस्तै गरी चेलीबेटी बेचबिखनका इस्युजहरू र सँगसँगै उहाँले केही जिज्ञासा छन् भने म सम्बोधन पनि गर्छु भनेर भन्नुभएको छ। डेस्कमा नै रहेर उहाँले त्यो जिज्ञासाहरू पनि सम्बोधन गर्नुहुनेछ। र यसबीचमा हामी माझ नेपाल बचत तथा ऋण सहकारी संस्थाका केन्द्रीय नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घका अध्यक्ष श्री शान्ति अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य उहाँलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसबीचमा हामी माझ धेरैभन्दा धेरै महानुभावहरू पनि पाल्नु भएको छ। सृजनशील आमा समूहबाट भोजकुमारी नेउपाने हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनचाँदी महिला समूहबाट प्रतीक्षा बराली हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो नियमित श्रोता हुनुहुन्छ मिना बानिया, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कर्तव्यनिष्ठ महिला समाज चितवन इच्छा कामनाका अध्यक्ष सृजना देवकोटा, त्यसै गरी सचिव सविता गौतमज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला हाम्रा यस कार्यक्रमका अतिथि प्रहरी नायब परीक्षक श्री एकनारायण कोइरालाज्यूले आफ्नो कार्यपत्र प्रस्तुत गरी गइसक्नु भएको छ। सोही कार्यपत्रमा यहाँहरूको केही जिज्ञासा छन् भने तपाईँहरू राख्न सक्नुहुन्छ। माइक पनि हामीले अभाइलेबल गराएका छौँ अगाडि, तपाईँहरूले त्यही मार्फत नै जिज्ञासा सम्बोधन उहाँले गर्नुहुन्छ, तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। कोही इच्छुक हुनुहुन्छ भने उठेर माइकमा बोल्नुहोला। यति बेला भने एकजना दिदी मुनिदेवी पोखरेल हुनुहुन्छ त्यहाँनिर।
सबैलाई त्यहाँ भयो, सबैलाई मेरो हार्दिक नमस्कार। म कोइराला सरलाई प्रश्न सोध्न चाहन्छु, जो जो सत्तामा गयो उसले भनेको मान्न पर्ने कतै प्रहरी बिचरा त छैन? रमेश खरेल जस्तै तपाईलाई शुभकामना छ, रमेश खरेल जस्तै बन्न सक्नुहोस्, यो हामी सबैको तर्फबाट शुभकामना। जसरी राजाका पालामा नमिता सुनिता काण्ड भए, त्यस्तै केही समय अगाडि निर्मला काण्ड भयो, त्यसै हरायो। अरू अरू सानातिनाले गरेको काम त पक्रिया पनि होला, कारबाही पनि गर्नुभयो होला। तर अहिले यहीँ शालिग्राम काण्ड भयो चितवनमा, खै त के पत्ता लाग्यो? मलाई लाग्छ कठै प्रहरी पनि बिचरा छ कि क्या हो। जो जो सत्तामा गयो, यो त्यो भन्दिनँ, जुन जुन पार्टीमाथि गयो, राजा होस्, राणा होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जो जो गयो उसले जे जे अराउँछ त्यही त्यही मान्न पर्ने हो कि? मलाई त त्यस्तो लाग्न थाल्यो अहिले हेर्दा हेर्दै। त्यसपछि म अर्को प्रश्न सोध्छु, यो मानव अधिकारवादीहरूले जति बदमासी गरे पनि, उसले जे जे खन्याए पनि, महिलामाथि जति हिंसा गरे पनि केही नहुने, अनि मानव अधिकार रे त्यो बदमासी गर्नेलाई पनि त्यो चेलीले झ्याप्प त्यसलाई पनि त्यही तेजाब खन्याइदिने, दुई चारजनालाई ल्याएर चोकमा ल्याएर कारबाही गरिदिने हो भने त बन्द हुन्थ्यो होला नि। खोइ यो गर्न सके? चारजनालाई, धेरैलाई पर्दैन, चारजनालाई। धर्मशास्त्रले पनि के भन्छ, दुष्ट पापीको नाश गरेर हजारौँको रक्षा हुन्छ भने एउटा दुईटा पापीको नाश गरिदिनुपर्छ, किनभने समाजको रक्षा हुन्छ। यो भागवतले, हरेक पुराणले, 18 पुराणले त्यही भन्छ, परोपकार पुण्याय पापाय परपीडा नाम भन्छ। परपीडा दिने व्यक्तिलाई नाश गर्नुपर्छ, तर त्यसले बदमासी गरेको हो कि होइन त्यो चाहिँ साँचो पत्ता लगाउनु पर्यो। जसरी हामीले भारतको त्यो CID कहिलेकाहीँ म त सधैँ हेर्न भ्याउँदिनँ, कहिलेकाहीँ हेर्छु कसरी पत्ता लाउँछ। हजुरहरू पनि त्यस्तै बन्न पर्यो, निडर बन्न पर्यो, निर्भीक बन्न पर्यो। हाम्रो शुभकामना छ प्रहरीहरूलाई। र अस्ति भर्खरै 35 जना होटलबाट समातियो, भोलिपल्टै ठुला बडा मान्छेले, यहाँ नाम किन लिउँ, नाम लिने बित्तिकै हामीलाई समेत लर्थ हुन्छन्। 35 जना समातिए, भोलिपल्टै ठुला मान्छे आएर च्याट्ट छोडाएर लए, त्यो चटक्कै छोडिदिन पर्यो बिचरा प्रहरीले। म त कठै बरा भन्छु अहिले त। त्यसो भएर अर्को कुरा म प्रश्न सोध्छु, लैङ्गिक हिंसा एवं चेलीबेटीको बेचबिखनमा जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गर्न पर्यो भने ठुला बडाको दर्ता हुँदैन, तर पनि हामी जस्ता सानातिनाको त होला। त्यो गर्न जाँदाखेरि कहाँ कहाँ के के गर्न पर्छ त्यो उत्तर पाम। नमस्कार।
धन्यवाद यो जिज्ञासाको लागि मुन्नीदेवी पोखरेलज्यूलाई र जिज्ञासा सम्बोधन गरिदिनुहुनको लागि आजका यस कार्यक्रमका अतिथि जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक श्री एकनारायण कोइरालाज्यूलाई म अनुरोध गर्न चाहन्छु, एकदमै छोटकरीमा जिज्ञासा सम्बोधन गरिदिनुहोला, यो विनम्र अनुरोध पनि छ। धन्यवाद।
मैले उहाँको नाम सुन्न पाइनँ, हाम्रो पोखरेल म्याडम हुनुहुँदो रहेछ। ठिक छ, यहाँहरूले उठाउनु भएको विषयको मैले छोटकरीमा जवाफ दिन्छु। तपाईँले बहुत राम्रोसँग बुझ्नुभएको रहेछ। एउटा कलेजमा पढाउने म्याडम, पक्कै पनि प्रहरी भनेको राज्यको हो है। राज्य इन्डिया, यो इन्डियाको अरू देशको प्रहरी होइन, नेपालकै प्रहरी हो, राज्यको प्रहरी हो। राज्यको कानुन अनुसार चाहिँ प्रहरीले काम गर्छ र गरिरहेको छ। अब अर्को कुरा रह्यो, यहाँहरूले उठाएको प्रश्नको सन्दर्भमा मैले के भन्न चाहन्छु भने हामी चितवनमा छौँ, चितवनसँग रिलेटेड इस्युहरू सोधिदिन म चाहिँ यहाँहरूलाई आग्रह गर्छु। र मलाई चाहिँ के कुरा चाहिँ मैले जवाफ दिन कर लाग्दैन भने अदालतमा, सम्मानित अदालतमा विचाराधीन रहेका विषयहरूमा मैले बोल्न मिल्दैन। यो विषय चाहिँ अदालतबाट चाहिँ निरूपण हुने विषय जो विचाराधीन छ त्यसको विषयमा मैले बोल्न मिल्दैन। र अर्को कुरो यहाँले निवेदनको विषय भन्नुभएको रहेछ, जिल्ला प्रहरी कार्यालयमा यहाँले जुनसुकै समय 24 घन्टामा जुनसुकै समय तपाईँले फोनबाट, लिखित अथवा तपाईँ जान सक्नुहुन्न भने इमेलबाट अथवा मोबाइल म्यासेजबाट जेबाट पनि तपाईँले चाहिँ सूचना दिन अथवा उजुरी राख्न पाउनुहुन्छ, सक्नुहुन्छ। सक्नु भएन तपाईँ इमेल गर्न पनि के अरे म्यासेज पनि पठाउन सक्नु भएन, खबर पनि पठाउन सक्नु भएन भने तपाईँका उजुरी हाम्रो प्रहरीले लेखेर जिल्ला प्रहरी कार्यालयमा त्यसलाई चाहिँ राखेर कानुन अनुसार कारवाही गर्ने, कानुनी अनुसार कारवाही प्रक्रियामा लैजाने कुराको चाहिँ त्यो प्रक्रिया हिजोबाट मात्रै होइन, अस्तिबाट होइन, यो धेरै अगाडिदेखि प्रचलित छ। अब यहाँ जिल्ला प्रहरी कार्यालयमा म आएको, जिल्ला प्रहरी कार्यालयमा आएको 4 महिना भयो। म्याडमले त कुरा इस्यु उठाउनु भयो, तर जिल्ला प्रहरी कार्यालयको कतै पनि इर्द गिर्द र जिल्ला प्रहरी कार्यालय अगाडि तपाईँको अनुहार चाहिँ मैले देखाएको थिइनँ। कुरा त उठाउनु भयो, अरू धेरैको देखेँ मैले, अरू धेरैको उजुरीहरू पनि सुनिरहेको छु। सायद यहाँको आफ्नो समस्या नभएर अरू वरिपरिका छिमेकीको समस्या सुनाउनु भयो होला। यहाँहरूले यदि कसैले सुनेन भने जिल्ला प्रहरी कार्यालयको प्रवक्ताको नम्बर त होला नि हजुरलाई, नभए मलाई भेट्दा अथवा मेरो नम्बरमा फोन गर्दा म पनि उपलब्ध भएन। जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुख एसपी साहबको पनि नम्बर चाहिँ अहिले सबैलाई सार्वजनिक छ, उहाँहरूलाई फोन गरेर पनि यहाँहरूले चाहिँ आफ्नो गुनासो राख्न, उजुरी राख्न सक्नुहुन्छ र त्यसलाई हामीले नियमसङ्गत तरिकाले कानुन बमोजिम सम्बोधन गर्ने प्रयास गरिरहेकै छौँ। हिजो पनि गरेका थियौँ, आज पनि गरिरहेका छौँ र भोलि पनि गर्छौँ। र हामी के कुरामा चाहिँ के कुराबाट डेभिएट हुन जरुरी छैन भने फेसबुक र युट्युबमा भएका कुराहरूलाई लिएर प्रहरीलाई आक्षेप गर्ने काम चाहिँ र कुरा र मनस्थिति बनाउने र पर्सेप्सन बनाउने कुरासँग म सहमत छैन। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रहरी नायब उपरीक्षकज्यू। आशा छ यहाँको जिज्ञासा सम्बोधन भयो होला। थप केही जिज्ञासा छ यहाँहरूसँग उहाँमाझ राख्नको लागि छ भने हात उठाउनु होला कृपया। माइक त्यही नै आउँछ अनि तपाईँहरूले आफ्नो जिज्ञासा सोध्न सक्नुहुन्छ। एकजना दिदी उठ्नु भएको छ, माइक अन गरेर बोल्नुहोला। धन्यवाद।
यहाँहरू सबैलाई मेरो नमस्कार। आगामी नजिकिँदै गरेको बडा दसैँको पनि शुभकामना छ। यहाँ कोइरालाजीलाई के प्रश्न राख्न चाहन्छु भने हजुरहरूले यस्तो उदाहरणीय काम गर्न पर्यो कि अब प्रत्येक विद्यालयमा एउटा क्लास यो महिला हिंसा विरुद्ध अभियान हजुरहरूले सुरु गरिदिनु पर्यो। धेरै कुरा भन्न चाहन्न म, किनभने प्रत्येक महिला सक्षम र सबल नभएसम्म यो हिंसाको अन्त्य हुनेवाला छैन।
धन्यवाद यहाँको यो जिज्ञासाको लागि र जिज्ञासा सम्बोधन गरिदिनु हुनको लागि।
धन्यवाद।
पुनः म प्रहरी नायब उपरीक्षकज्यूलाई अनुरोध गर्न चाहन्छु छोटकरीमा। ठिकै छ, यो सुझावलाई मध्यनजर गर्दै हामी फेरि पनि अर्को केही जिज्ञासा। ठिक छ, सरले केही भन्छु भने भन्नुभएको छ।
उहाँ
सम्पूर्णमा
म्याडमले राख्नुभएको सुझावप्रति अत्यन्त धन्यवाद छ म्याडमलाई। उहाँले कति सकारात्मकताका साथ सोचेर सुझाव दिनुभएको छ। उहाँको सुझावलाई हामी अक्षरशः पालना गर्नेछौँ र त्यही धेरै नागरिकहरूका, चितवन स्थित धेरै नागरिकहरूका यस्तै यस्तै सुझावहरूलाई कलेक्सन गरेर नै हामीले समुदाय प्रहरी साझेदारी केन्द्रित कार्यक्रम अन्तर्गत जुन नेपाल प्रहरी सङ्गठनले अख्तियार गरेर अहिले 75, 77, 78 जिल्लामा चाहिँ नियमित रूपमा एउटा चाहिँ अभियानको रूपमा सञ्चालित छ, त्यो कार्यक्रम चितवनमा पनि सञ्चालित छ। तिनै विषयलाई अङ्गीकार गरेर यहाँले उठाउनुभएका इस्युहरूलाई, सामाजिक इस्युहरूलाई र सामाजिक विशेषतः हिंसाजन्य क्रियाकलापहरूलाई नियन्त्रण गर्ने, लागु औषध र त्यसले ल्याएका विकृतिहरूलाई नियन्त्रण गर्ने उद्देश्यले हामी हरेक दिन हामीले यी क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाएका छौँ। यहाँ मेरोभन्दा अगाडि तपाईँहरूले चाहिँ एउटा ब्यानर पनि देख्नुभएको छ, सामुदायिक साझेदारी प्रहरी जुन लेखेको ब्यानर छ, यो ब्यानरमा हामीले यी कार्यक्रमहरूलाई चाहिँ अभियानको रूपमा सञ्चालन गरेका छौँ। सायद यहाँहरूको टोलमा पनि हाम्रो प्रहरीहरू आइपुगेका हुनसक्छ। जिल्ला प्रहरी कार्यालय मात्रै होइन, जिल्ला प्रहरी कार्यालय लगायत जिल्ला प्रहरी कार्यालय अन्तर्गत मातहतमा रहेका सबै प्रहरी इकाइहरू मार्फत यी कार्यक्रमहरू अभियानको रूपमा सञ्चालित छन् र यी कार्यक्रमहरूमा एकाकार भई एउटा चाहिँ समाज सचेतनाको अभियानमा आफूलाई पनि एकाकार गरी समाजलाई चाहिँ एउटा सहज बाटोमा अगाडि लैजाने क्रियाकलापमा यहाँहरूको पनि सहयोग र यहाँहरूको पनि भूमिका त्यत्तिकै हुन जाँदा यो कार्यक्रममा सहभागी हुन म यही मञ्चबाट यहाँहरूलाई आग्रह गर्दछु। धन्यवाद।
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। आज यस कालिका एफएम मिडियाले गरेको लैङ्गिक हिंसा तथा चेलीबेटी बेचबिखन विषयलाई लिएर एउटा समग्र रूपमा राष्ट्रव्यापी एउटा प्रश्न मैले उठाउन चाहे समग्र तपाईहरूको माझमा। यो हामी सबै नेपाली चेलीको एउटा चिन्ताको विषयको प्रश्न हो। जसरी अन्यथा पनि नसोचिदिनु होला। जस्तै हिजो हाम्रो घटेका घटनादेखि लिएर भोलि हुने विषयलाई पनि केही चेतना होस्, यसले केही पुष्टि गरोस् भन्ने एउटा उसले मैले यो क्वेसन राखेको छु। जस्तै गएर हिजो निर्मला काण्ड भयो। निर्मलाको निम्ति एउटा बस्ती बस्ती, एउटा गाउँ गाउँ, एउटा कुना काप्चा जाति केही पनि नभनिकन हामी समग्र रूपमा आम एउटा विद्यार्थी, एउटा विद्यालय।